एकचोटि एक देशका हैन मुख्य व्यक्ति कुनै हैन कपाल काट्ने ठाउँमा गए। त्यहाँनिर उनले भने कि यदि तिमीले मेरो कपाल काट्यौ भनेदेखि तिमीलाई पाँच हैन सही तरिकाबाट कपाल काट्यौ भनेदेखि मैले तिमीलाई 5 लाख दिन सक्छु, र यदि तिमीले त्यो हैन कपाल काट्ने क्रममा मेरो यदि हैन कतै हैन जुन एउटा हैन काटियो भनेदेखि चाहिँ तिमीलाई त्यही नै मारिनेछ। म कुनै ठाउँको हैन नाम चलेको एउटा डन हुँ भन्ने किसिमबाट एकजना व्यक्तिले हजामलाई भनियो। त्यसपछि हजामलाई यो कुरो सुन्ने बित्तिकै ठिक छ भने उनले त्यसपछि हैन कपाल काट्नतिर लागे। एक मनले त सोचे कतै हैन कतै कट भयो भनेदेखि चाहिँ नि कतै खतरा त हुने होइन भनेर सोचे भनेदेखि अर्कोतर्फ ठिकै छ भन्ने किसिमबाट उनले हैन ती व्यक्तिको कपाल काट्न सुरु गरे र कपाल काट्दै काट्दै कपाल काटेर पनि सकियो। त्यसपछि ती कपाल काट्ने व्यक्तिले इनाम दिँदै हजामलाई भने कि तिमीलाई कति पनि डर लागेन? हजामवालाले भने कि जब तपाईँको कुनै ठाउँमा हैन काटिएको भए मैसँग छुरा थियो, मैले तपाईँको गर्दनै उडाइदिन्थेँ हैन, तर तपाईँको कतै पनि हैन कट भएन, राम्रैसँग कपाल काटियो, त्यसैले तपाईँले मलाई 5 लाख रुपियाँ दिनु हुँदैछ भन्ने किसिमबाट हैन उनले कुरा गरे क्या हैन। यसरी मानिस आफूमा जब हैन कन्फिडेन्ट हुन्छ त कुनै पनि चिजबाट राम्रो हुन्छ नि त हैन। जब ती हजाम आफूमा कन्फिडेन्ट थियो नि त हैन, त्यसैले उनले 5 लाख इनाम जित्न सफल भए के। त्यसैले कुनै पनि काम गर्दाखेरि हैन जस्तोसुकै परिस्थिति भए पनि कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हैन कुनै पनि काम गरिन्छ भनेदेखि पक्कै पनि हैन त्यो काम राम्रो भएर जान्छ।